क्षेत्रहरू र सहयोग जुटेको छ, उसलाई त्यो सहयोगप्रति आभार। बाँकी कुराहरू पछि गर्ने गरी।
र पत्रकारिता क्षेत्रमा विभिन्न तबकामा रहनुभएका पत्रकार व्यक्तिलाई पुरस्कृत गरिनेछ। त्यस्तै पर्यटक कदर पत्रद्वारा प्रदान सम्मान गरिनेछ। हामीले सम्मान कलम चलाउने पत्रकारलाई पनि पर्यटन पत्रकारिताबाट पुरस्कार गरिने। कार्यक्रममा चाहिँ कलाकारहरूमा मनोज गज 70,83,318 अनुमानित बजेट रहेको छ। जनपद प्रहरी तथा सशस्त्र प्रहरीलाई र स्थानीय प्रहरी तथा सशस्त्र प्रहरी र स्थानीय क्लबका स्वयंसेवीको हात्तीको लागि पनि हात्तीका निकुञ्ज, राष्ट्रिय प्रकृति संरक्षण कोष, रत्नगर उद्योग बियर रहनेछ भनेदेखि सब प्रायोजकहरूमा रोयल ट्रेजर व्हिस्की, टाइटल स्पोन्सरमा एयर डाइनेस्टिकले चाहिँ हामीलाई र महोत्सवमा गर्ने गतिविधिहरूको हामीलाई सोध्न सक्नुहुन्छ र यसको
यो जनपद प्रहरी हो भने नेपाल यो हात्ती पेन्ट
हामीले अहिले 5वटा हात्तीलाई उपलब्ध गराउँछौँ र विभिन्न कलाकार राखेका हुन्छौँ जसले त्यो हात्ती पेन्ट गरेको सिँगार।
फोटोहरू आउनु भने उनीहरूको विज्ञापन गरे जस्तो हुने होइन। जस्तै त्यसरी गर्दा के हुन्छ, त्यो उनीहरूको प्रचारै गर्ने उद्देश्य हो कि तपाईँहरूको अब त्यसलाई
खस्छ, झर्छ अनि त्यो यताउता गर्ने र साङ्केतिक रूपमा कलर दिन सकिन्थ्यो।
यसो एकदम राम्रो अनि मुनि राम्रो देखिन्छ, हामी यो गर्छौँ।
खुट्टा
यसपालि हामी यसलाई
त्यसले गर्दाखेरि अब त्यो आकर्षण पनि देखिएन कि त्यो फुलहरू पनि त्यति आकर्षण
त्यो कुरा चाहिँ
ठिक छ। यो मैत्री बनाउने हिसाबले आवाजहरूको ध्वनि गेम सिद्धिसी मात्रै सांस्कृतिक कार्यक्रम सुरु हुन्छ होइन। र
भइरहेछ। अनि त्यसपछि अब खेल्ने चाहिँ विदेशीहरू नै खेल्ने हुन् कि नेपालीहरू खेल्ने हुन् कि त्यसमा चाहिँ अहिले 4 टिम गरिरहेछ यसपालि।
भएको भएर हात्तीको छालाहरूलाई पनि नबिगार्ने र हात्तीलाई चाहिँ अलिकति सजाउँदाखेरि पनि माउतीहरूले प्रायः जसो चाहिँ त्यो रातो र निलो अनि
त्यसको के दायरा सिमाना छ कि छैन त्यो पेन्टिङको त्यहाँ बढी नै
जस्तै अब त्यो हात्तीको
अनुसार नै हामीले त्यो जुन पेन्टरहरूलाई हामी नियम दिन्छौँ यो भित्र रहेर गर्ने भनेर।
यतैको माओवादीहरूले गर्ने हो कि ओपन हो?
ए होइन, माउतीले होइन, स्पेसल हामीले अहिले नामहरू नै धेरै नामहरू आएका छन्, त्यसमा छानेर उत्कृष्ट पेन्टरहरूलाई राख्छौँ, निकालिसकेका छन्। यसलाई तुरुन्तै हामी सार्वजनिक गर्छौँ।
माउतीले चाहिँ ठ्याक्क पेन मिलाइदिँदो रहेछ हात्तीलाई, अनि सुँडले उसले ठ्याक्क पेन्ट गर्ने ठ्याक्क त्यो
नभइकन अरू बेलामा पनि हामीले गर्न सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ। हात्तीको जस्तो चाहिँ हाम्रो
किन यो हात्तीको यो
तपाईँको यो विधानमा हात्ती सुधार हुन्छ कि हुँदैन के छ?
बुझाइ चाहिँ।
हाम्रो साधारण सभामा त्यो हाम्रो अन्तिम रूप हुनेछ।
अनि यसमा नेपाल पर्यटन बोर्डले पनि हामीलाई आर्थिक सहयोग।
यो हात्ती महोत्सव 13औँ चितवन हात्ती महोत्सव त्यो बेला यहाँ भएका टुरिस्टहरू बाहिर नजाओस् के भने अब त्यो त पहिल्यै गरेको भए पो ल क्रिसमसमा टुरिस्टहरू यहाँ बस।
प्रश्न एकदमै राम्रो। क्रिसमसको समयमा चाहिँ बाहिर जाने पर्यटकहरूलाई चाहिँ यहीँ राख्नु। पछिल्लो संस्करणसम्म हामी 13औँ संस्करणसम्म आइपुग्दा हात्ती महोत्सव जुन चितवनको नाम छ, चितवनलाई नै पर्यटन विकासमा चाहिँ सहयोग पुर्याउने हिसाबले चाहिँ यसको चाहिँ कुरा चाहिँ के भने हामीले चाहिँ यो महोत्सवले चाहिँ हाम्रो समग्र चाहिँ अब आउने दिनहरूमा चाहिँ पर्यटकको सङ्ख्या बढाउन प्रभाव यस्तो छ एकदमै। अब यो तपाईँहरूलाई चाहिँ जानकारी विदेशी चारवटा चाहिँ राम्रा राम्रा देशका चाहिँ यो फिल्म प्रड्युसिङ छ भन्ने कुरामा त्यो आर्थिक स्रोतलाई पनि हामीलाई केही मजबुत दिन सक्छ। क्षेत्रीय होटल सङ्घले चाहिँ आयोजना गरिरहेको कार्यक्रममा चाहिँ हाम्रा सहआयोजक साथीहरू खुलस्त रूपमा भन्न चाहन्छु र यसले प्रभाव के पारेको छ भन्ने कुरा चाहिँ हामीले अहिले देख्दैनौँ, तर यो हात्ती महोत्सवका चाहिँ विभिन्न संसारमा फोटोहरू आउँदा व्यवस्था गरे तापनि होटलहरूमा गरेका छौँ र आज यही छुट दिएर उहाँलाई स्वागत गर्नको लागि म हार्दिक पत्रकार साथीहरूलाई धन्यवाद। निमन्त्रणा अध्यक्ष ज्ञान चाहेको पनि यही हो कि हामीले गर्ने कार्यक्रम चाहिँ हात्ती दौड भन्थ्यौँ र हात्ती दौडलाई चाहिँ हामीले कन्टिन्यू पनि गर्छौँ र यदि भएन भने हामी यहाँ आएर समाचार सङ्कलन तथा।